बुझ्नुहुन्न? नेपाली बुझ्दैन?
नहीं, हमरा नहीं होई बात।
नै बुझल छी।
बुझे।
तपाईँ बुझ्छ नि, किस्ता तिर्नु सकेन भने के गर्छन् अरे आएर?
न किस्ता सधैँ आउनुहुन्छ, मलाई पैसा दे न त तँलाई यहाँबाट उसो पक्रेर लग्छु रे, थानामा हालिदिन्छु रे से भनिरहेछ।
भन्ने लाग्छ। यदि उखाल्यो भने के गर्ने?
अब जबरजस्ती उखाल्यो भने त अब जबरजस्तीको केही सीमा छैन। अब त्यो आउनु पर्यो मेयर, समाजले जे भनेपछि त्यही हुन्छ।
नेपाल सरकारले हेर्नु पर्यो नि, होइन?
नेपाल सरकारले हेर्नु पर्यो,
सरकार कसको लागि त? जनताकै लागि हो।
जनताकै लागि त हो नि नेपाल सरकार।
दर्शकवृन्द नमस्कार। आज म मिथिला नगरपालिकाको वडा नम्बर 2 मा रहेको नयाँ बस्ती भन्ने ठाउँमा छु र यो चाहिँ औरी खोलाको किनारैमा म बसेको छु। तपाईँले औरी खोला यतापट्टि हेर्नुभयो भने कस्तो अवस्थामा छ म तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ यो खोलाले चाहिँ यो बाढी कटान गरिरहेको अवस्था छ र यहाँनिर धेरैजना स्थानीयहरू आउनु भएको छ। उहाँहरूको अलग्गै पीडा रहेछ र यो बस्ती चाहिँ करिब आजभन्दा 2-3 वर्ष अगाडि बसाइएको रहेछ र उहाँहरूसँग कुराकानी गर्नको लागि म आएको छु र यहाँका स्थानीयहरूको अलग्गै पीडा उहाँहरूले बताउँदै गर्दाखेरि अहिले मसँग यो बस्ती बसाउनु हुने, हिजोको दिनमा यो बस्तीलाई यहाँ ल्याएर राख्नुहुने यहाँका समाजसेवी व्यक्तित्व हुनुहुन्छ। यतिखेर उहाँ हुनुहुन्छ हरिदेव महतोजी, उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
यो बस्ती तपाईँले कहिले कसरी बसाउनु भयो, कस्तो जग्गा हो यो?
यो बस्ती बसाएको यो वास्तवमा पहिलाको यो खोलाको बगर नै हो।
हजुर।
यो ऐलानी जग्गा हो, नेपाल सरकारकै जग्गा हो, ऐलानी जग्गा हो। पहिला यताबाट खोला थियो, पछि खोला उता जाँदा जाँदा खोला पर गइसक्यो। अनि गाउँमा धेरै समस्याहरू आयो, जस्तो यो लघु वित्तीय सहकारी पीडित भयो, मान्छे घरविहीन भयो, कति घर छोडेर महिनगर गएर बस्ने, कति घर छोडेर इन्डिया भाग्ने, कोही कहाँ जाने। अनि चाहिँ यिनीहरूको जे पनि जति सम्पत्ति थियो गाउँमा त्यो बेचेर ब्याङ्कलाई नतिर्न सकेर पनि सबै पीडित थियो। अनि हामीले यसो सोचे अब त गाउँमा मान्छे नै बस्ने भएन, रहने भएन। अनि त्यसरी हामीले जतिजना पीडितहरू हुनुहुन्थ्यो उहाँहरूलाई बोलाइ बोलाइकन यहाँ हामीले बसाएको। किन गाउँको मान्छे त गाउँमा बस्नु पर्यो, ऊ जहाँ गए पनि उसको दयनीय जीवन जर्जर बाँच्नुपर्छ भनेर।
जनतालाई बाँच्ने अधिकार छ, बाँच्नुपर्छ भन्ने हिसाबले तपाईँले एउटा सामाजिक दायित्व पुरा गर्नुभयो।
हजुर,
तर अहिले सरकारले गर्नुपर्ने दायित्व भनेको चाहिँ यो खोलालाई चाहिँ तटबन्धन गरिदिएको हुन्थ्यो भन्ने कुरा तपाईँले राख्दै हुनुहुन्थ्यो।
यो मैले खोला चुरे संरक्षणको हाकिमलाई पटक पटक भने, पटक पटक भने, तर हुन्छ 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 भन्छ, तर बाँधिएन। आज आएर यो कस्तो समस्या आइसकेको छ भने अब यो खोलाले यो बस्तीलाई डुबाउने भयो। हामीले चुरे संरक्षण भन्छ, चुरे संरक्षणको अफिसमा जनकपुर हामी धाउँदा धाउँदा थाकिसके, तर यहाँ हाम्रो बाँधिएन। उसले बजेट आयो, तर आएर के गर्यो भने 14 लाखको त्यहाँ काम गर्यो।
ए
सर यहाँदेखि त्यहाँ हाम्रो बाँधिदिनुहोस् न त काटिदिन्छ भन्यो। उसले चाहिँ नसुनेको जस्तो नबुझेको जस्तो पछि गरौँला हुन्छ, अब बाढी आएको छ यसपालि अनि बाँध्न आउँछ अर्को साल त हुन्छ।
प्रभावित क्षेत्रमा चाहिँ बाँधिँदैन।
प्रभावित क्षेत्रमा बाँधिएन। किन बाँधेन भने वास्तवमा हामीले त्यहाँ कुद्दा जाँदा बुझ्दाखेरि उनीहरूलाई जहाँबाट कमिसन आउँछ त्यहाँ मात्रै काम गर्छ। अर्को कुरो पार्टीको झोलेलाई उनीहरूले चाहिँ तुरुन्तै, जसको सरकार छ त्यसको मान्छेलाई उसले तुरुन्तै बुझ्छ उसको कुरो। अब हाम्रो त सरकार छैन, हामी त निमुखा जनता, हामी त सिम्पल गाउँघरमा यो समाजसेवी गरेर बसेको, हाम्रो कुनै पहुँच छैन। त्यसैले हाम्रो कुरा नसुनेर हो कि उनीहरूले चाहिँ तटबन्ध गरिदिएन।
अब यसपालि पनि बाँधेन भने बस्ती लाने सम्भावना छ।
यसपालि बाँधेन भने उही हो जस्तो अहिले हाम्रो ठाउँ धेरै ठाउँमा बग्यो नि, त्यस्तै बग्छ यहाँ पनि। अनि उनीहरूको लागि चाहिँ तिहार आउँछ। जब यो बग्छ नि, बाढी अहिले बाँध्ने बेला छ, अहिले बाँध्दैन। जब बाढी आउँछ अनि उनीहरूले बजेट निकाल्छ 50 लाखको 60 लाखको र काम गर्छ 10 लाखको। अनि के भनिदिन्छ भने मैले त ढुङ्गा झारेकै थिएँ, मैले जाली त झारेकै थिएँ, राति सबै बगाएर लग्यो, मेरो दोष होइन।
त्यो मेरो दोष होइन भनिदिन्छ। सँगसँगै अर्को समस्या नि यहाँका स्थानीयहरूले के भन्नुहुन्छ भने यो त हामीलाई नेपाल आर्मीले चाहिँ यो हाम्रो जग्गा हो भन्दैछन्, अब यो तपाईँले छोड्नुपर्छ भन्ने समस्या पनि रहेछ त।
हजुर हजुर, यस्तो छ, जतिखेर हामीले यो बस्ती बसाए त्यतिखेर कुनै न आर्मी केही थिएन। जब अहिले बस्ती बसिसक्यो अनि उनीहरूले डेली आउँछ नाप्नलाई, त्यो नापेर लान्छ, यहाँदेखि यता मेरो हो, ए अब तिमीहरूले यो खाली गरिदिनु पर्यो भनेर भन्छ। तर हामीले के भन्छौँ भने खाली त गर्ने, तर यो गरिबलाई व्यवस्थापन हुनु पर्यो कि हुनु परेन?
कहाँ गएर बस्ने भन्ने समस्या छ।
कहाँ बसाउने? अब तपाईँ व्यवस्था गर्नुहोस्, हामी छोड्नलाई तयार छौँ, तर यो गरिब निमुखा जनतालाई बस्ने अधिकार त छ, मौलिक अधिकार त छ हाम्रो। तपाईँहरू व्यवस्था गरिदिनुहोस्, हामी छोडिदिन्छौँ। नभए तपाईँहरू त जहाँ पनि जान सक्छ नि। अब यत्रो नेपालमा जङ्गलै जङ्गल छ, दुनियाँ खाली ठाउँ छ नेपाल सरकारको, उनीहरू त त्यहाँ गएर बस्दा हुन्छ नि। यो वास्तवमा आर्मी भनेको त यो गाउँमा बस्ने होइन नि, कि त यसलाई बोर्डरको छेउमा लानु पर्यो, कि त यसलाई वन सुरक्षा गर्नको लागि जङ्गलमा हालिदिनु पर्यो। यो बस्तीमा ल्याएर त बसाउने होइन।
यो बस्ती हटाउनको लागि यहाँ राजनीति गरिँदैछ आर्मीको बहानामा।
हजुर हजुर, आर्मीको बहानामा राजनीतिक हो कि अब यो शोषण नै भनौँ न, राज्यको तर्फबाट यो गरिब निमुखा जनतालाई एउटा शोषण जस्तै हो, यो शोषण नै गरेको हो।
ठिक छ, यहाँ स्थानीयसँग पनि कुराकानी गरौँ। यति धेरैजना यहाँ आउनु भएको छ, उहाँहरूको अलग अलग समस्याहरू छन्। म उहाँसँग यहाँ दाइसँग कुराकानी गर्छु। हजुर नमस्ते, तपाईँको नाम?
नमस्ते, शम्भु बहादुर बुढाथोकी।
शम्भु बहादुर बुढा, यहीँको स्थानीय हुनुहुन्छ नि तपाईँ होइन? यहाँ बस्नुहुन्छ नि।
हजुर, यहाँ हजुर।
तमाम समस्याहरू उहाँहरूले बताउँदै गर्दा अरू के के छन् तपाईँको यहाँका समस्याहरू?
अब समस्याहरू भन्नाले अब यही हो, अब हामीलाई यो खोला अलि सेफ्टी गरिदियो। आर्मीहरूले आएर यही भन्छ कि अब तिमीहरूले यो ठाउँ खाली गरेर जानुपर्छ। हामी खाली गरेर गए पनि हामीलाई बस्ने ठाउँ त दिनु पऱ्यो नि आखिर त, होइन? उनीहरूले ल यो राख्छ, कब्जा गर्छ भने हामीलाई अन्त कहीँ बस्ने ठाउँ दिनु पऱ्यो। अब एक समस्या खोलाको पनि त्यतिकै बढ्दै गइरहेको छ, अस्ति अस्ति कम थियो, अहिले झन् धेरै भइसक्यो। ट्र्याक्टरहरू पनि रात दिन चलिबस्छ, बालु ओसार झन् काटिबस्छ, यो रोक्नु पऱ्यो, सुन्दैन, के गर्ने हामी त्यही हो।
भनेपछि यो पेसा के गर्नुहुन्छ हजुर?
पेसा हाम्रो त्यही घरै पसल होस्, त्यही बस्छौँ सानोतिनो।
सानो व्यवसाय गर्नुहुन्छ त्यहाँ। ठिक छ, यता दिदीबहिनीहरू पनि हुनुहुन्छ, यता आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको यहीँनिर घर, समस्याहरू के के हुन्छन् यहाँनिर?
हजुर। समस्याहरू यस्तै छ, आर्मी आउँछ, पटक पटक उठाउनुलाई लागेछ, भन्छ जाऊ यहाँबाट, हामीहरूको जग्गा छ त्यस्तो भनिरहेछ। हामीहरू कमाउने कहाँ हो, खाने कहाँ हो, बस्ने कहाँ हो, हामीहरूको मिलाउनु पर्छ नि, अनि त उठ्छु नि।
पहिला कहाँबाट आउनु भएको?
यी हो नक्टे चिजबाट।
त्यहाँबाट नक्टजियाबाट आउनु भएको तपाईँ।
हजुर हजुर हजुर।
अब कतिजना परिवार हुनुहुन्छ?
हामीहरू कतिजना? 7 जना।
7 जना हुनुहुन्छ।
हजुर अँ।
श्रीमान के गर्नुहुन्छ?
यी यतै कता कता गर्नुहुन्छ।
बनीभुतो गर्ने कामहरू गर्नुहुन्छ है।
हजुर हजुर अँ।
अनि यहाँनिर तपाईँको नानीहरू पढ्छन्?
पढ्छ त्यही सरकारीमा।
सरकारी स्कुल पढाउँदै हुनुहुन्छ।
अँ, पढाउनु हुन्छ।
अब यहाँ बस्दाखेरि पनि अब अस्थायी रूपमा बस्नु भएको छ, समस्याहरू छन्, तर पनि कहिले आर्मीले आएर उठेर जा भन्ने, कहिले खोलाले भाग्नुपर्ने अवस्थामा पुर्याएको छ।
हजुर अँ अँ, त्यही चिन्तामा। हजुर हजुर, त्यही चिन्तामा, खालि त्यही चिन्तामा, कहिले उठाउँछ कहिले भगाउँछ, के गर्छ कस्तो गर्छ, त्यही चिन्तामा।
ए
कमाउनु गएपछि मनै लाग्दैन, उहीँबाट फेरि भागेर आउँछु। 2 दिन 3 दिन कहीँ गएपछि त्यस्तै हुन्छ, मनै लाग्दैन, टेन्सन टेन्सन।
अब यहाँनिर चाहिँ ठिक छ, तपाईँलाई धन्यवाद। अब यता आमा हुनुहुन्छ, तपाईँको यहीँ घर? नेपाली आउँछ, बुझ्नुहुन्छ?
नहि बौआ, नहि बाजब। हमर घर है परसाही, पानधुर घरारी है, बैंक में है। तऽ ओहि दुआरे अयली, बौआ सबके कहलियै तऽ देलकै घरारी बसऽ लागी।
ए पानधुर चाहिँ जग्गा छ, ब्याङ्कमा राख्नु भएको छ, अनि यहाँ पनि आएर बस्नु भएको छ।
हँ, बैंक में छै। हँ, ए सना सना किसान। हँ।
ए ठिक छ। तपाईँ नेपाली बुझ्नुहुन्छ? ए बोल्नुहुन्छ नि।
बुझ्नुहुन्छ दाइ? हुन्छ।
अघि तपाईँलाई त बिहानै त्यहाँनिर एकजना सरले घेर्दै थियो, को उहाँ चाहिँ?
त्यो आरबी के भन्छ आराम चौतारीको ब्याङ्कको सर छ, अनि पैसा लोन लिएको छु। अनि पहिले खानालाई त पुग्दैन, कहाँबाट ब्याङ्कमा पैसा तिर्ने?
कति लिनुभएको थियो ऋण?
1 लाख लिएको थियो, अनि सबै तिर्दिएँ, अनि 3 किस्ता बाँकी छ। मैले त्यसैमा मेरो पनि पैसा छ, त्यसबाट काटेर मिलाइदिनु भन्नुहुन्छ। म मिलाउँदिनँ, तँलाई पैसा दिनै पर्छ। अहिले खानालाई आफत छ त कहाँबाट मिलाइदिने?
ठिक छ, उहाँलाई यो मैले कुरा किन सोधेँ भन्दाखेरि यहाँ बस्तीमा अलग्गै समस्याहरू छन्, यहाँनिर सुरक्षाका कुराहरू भए अनि बस्ती उठेर जाऊ भन्ने कुराहरू उहाँहरू समस्यासँग जुधिराख्नु भएको छ। तर म आउँदै गर्दा उहाँलाई ठ्याक्कै एकजना मान्छेले केही सोध्दै हुनुहुन्थ्यो र मैले यो कुरा सोध्दैछु।
हामीहरूलाई जग्गा जमिन छैन, हामीहरूलाई जग्गा जमिन छैन, यहाँ बसेको छु। आर्मी क्याम्पलाई अरू ठाउँमा पनि बस्नु सक्छ नि, यहीँ बस्ने त हुँदैन।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
केही काम गर्ने, यही म दूर गर्छु, धारमा खोलामा कमाउन जान्छु, ढुङ्गाहरू बालुहरू चालेर अनि त्यही कमाएर खाउँछु।
बच्चाहरू कतिवटा छ
बच्चाहरूलाई सबैलाई पढाउँछु।
पढाउँदै? कति कति?
3वटा बच्चा छ।
तिनवटा छ। तपाईँको श्रीमान
मेरो श्रीमान बाहिर गएको छ कमाउनलाई, होइन त्यो इन्डिया गएको छ।
विदेशतिर हुनुहुन्छ? ए यहाँ गाउँदेखि चाहिँ बाहिर इन्डिया? ओहो, भनेपछि यहाँ जीवन चलाउनु गाह्रो छ, एकातिर ऋण छ, अर्कोतिर यहाँ बस्नु भने बस्नु नसक्ने अवस्था बनाइरहेको छ। यहाँ ल्याउ तपाईँहरूलाई बसाएको चाहिँ कसले अरे?
बसाएको छु। त्यो मेरो हरदेव मामाले भने हिँड मेरो गाउँमा यही बसाइदिन्छु। मेरो आफ्नो घर जनकपुर थियो, सबै ऋणमा सबै गइसक्यो, त्यहाँ पनि जग्गा जमिन केही पनि छैन।
तपाईँ त सुकुम्बासी हुनुभएछ, सडकमा आइसके पछाडि यहाँ आएर तपाईँलाई बस्ने एउटा छानो पाउनु भएको छ। ए हुन्छ ल। तपाईँको नेपाली बुझ्नुहुन्छ?
अलिक यहाँ समस्या, म मैथिली बुझ्दिनँ, उहाँहरू नेपाली बोल्नुहुन्छ। ल तपाईँको चाहिँ यहाँनिर
म यहीँ छ, मेरो घर पनि यहीँ छ। अनि घर त अर्कै मलङ्गवा सर्लाही होइन, अनि त्यही कारणले समस्याको कारणले यता आयो।
यहाँ आएर बस्ती बस्नुभयो, अहिले उठेर जा भन्दैछ।
हजुर।
ठिक छ, यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला, यहाँको स्थानीय सरकारले हेर्दै हुनुहुन्छ होइन, अथवा यहाँका तपाईँहरूको गाउँ बस्तीमा आएर चाहिँ यो हटेर जाऊ, यो यहाँदेखि छोड भनेर नेपाल आर्मीका कोही व्यक्तिहरूले हेर्दै हुनुहुन्छ होला, अथवा के भन्नुहुन्छ नेपाल सरकारलाई यतिखेर?
हजुर। अब नेपाल सरकारले त यही भन्छु कि हामीहरू कहाँ जाने होइन, अब यता दुखी पीडित हामीहरू दुखी नै हो नि त, दुखी भएर नै यता आउनुभएछु नि, त्यही भएर हामीहरूलाई व्यवस्था गर्नु होइन, अब व्यवस्था गरेपछि तब उठाउनु होइन, म त यही भनेको।
हो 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 हो। तर तपाईँहरूको यहाँ त अब बस्नु भयो, यत्रो बाक्लो बस्ती रहेछ, शौचालय बनाउनु भएको रहेछ, टोइलेटहरू बनाउनु पर्दैन?
बनाउनु पर्छ नि।
किन नबनाउनु भएको?
अब खै।
त्यसले त आफैलाई बिमार हुन्छ नि। ल ठिक छ, यो मैले किन सोधेँ भन्दाखेरि यो ठाउँमा चाहिँ आउँदै गर्दा शौचालयहरू पनि रहेनछ, त्यस कारण कति स्वास्थ्यका जोखिमहरू हुन्छन्, सानो सानो बच्चाहरू लिएर आउनु भएको छ उहाँहरू, अब सायद उहाँहरू नेपाली त्यति नेपाली बोल्नुहुन्छ नि। उहाँ यस्तो यो नानीका आमाहरू हेर्दाखेरि नै के हुन्छ भने उहाँहरूलाई प्रशस्तै मात्रामा यहाँ एउटा बस्तीमा एउटा जोखिम अलगै छ, सँगसँगै उहाँहरूलाई अब जीवन बिहान बेलुका कसरी गुजारा गर्ने भन्ने कुरा पनि समस्याको कुराहरू छन्। त्यो समस्यासँग जुझ्दै पनि आज यहाँ आइराख्नु भएको छ र यो समस्या चाहिँ उहाँ एउटा गरिब दुखी निमुखाहरूको लागि चाहिँ सरकार छ, सरकारले सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा नारा पनि लिएर आइरहेको छ। तर जनताहरूको अवस्था भने चाहिँ यी यस्तो अवस्थामा छन्। उहाँहरूको व्यथा पीडा, उहाँहरूले अब म नेपालीमा बोल्छु, उहाँहरूले नेपाली प्रश्न नबोल्नु पनि हुँदो रहेछ कतिजनाले। यस्तो अवस्था चाहिँ यो समस्या चाहिँ नेपाल सरकार कस्तो छ अथवा हाम्रो देशको अवस्था कस्तो छ भन्दा उहाँहरूलाई हेरे हुन्छ। नेपाली जनताको अवस्था चाहिँ अहिले ग्राउन्ड लेभलमा चाहिँ यो अवस्था छ। यतापट्टि ल दाइ यता आउनु त, तपाईँका यहीँको के नाम के तपाईँको?
हजुर, रामसेवक महाराज।
महरा।
हजुर, म के काम गर्ने त लेबरको काम गर्छु हामी।
के काम गर्नुहुन्छ? कति कमाउनुहुन्छ?
त्यही 500 रुपियाँ दिन्छ ज्याला, त्यो कमाएर छोराछोरीलाई पाल्छ, बुढीलाई पाल्छ। घर बनाउनु सकेन यहाँ, मैले त्यो ऋण लिएछ, त्यो ब्याङ्कको ऋण छ। म
लघुवित्तको ऋण लिनु भएको छ? कति लिनु भएको छ? कुन ब्याङ्कको?
त्यो के भन्छ त्यो मेथला हुन्छ नि समूहहरू, त्यसमा त्यो।
लघुवित्तको है।
हजुर, थाहा छैन मलाई, तर अब ब्याङ्कले अब ऋण तिर्नु सकेन।
तपाईँलाई त नाम पनि थाहा छैन।
घर मलाई पनि खेत पनि छैन, घर पनि छैन, केही पनि छैन। त्यही लिएर म हामीहरू त्यो आइल्यान्ड ठाउँ बस्नु आएको थियो होइन।
हो, सुकुम्बासी ठाउँमा राख्नुभयो, आउनुभयो।
हजुर हजुर।
अब के भन्नुहुन्छ त, के भइदिएदेखि हुन्थ्यो यहाँ तपाईँहरूको ठाउँमा?
अब यहाँ पटक पटक आर्मी आउँछ, यहाँ घर खाली गर्नु रे, त हामीहरू कहाँ जाने, छोराछोरीलाई कहाँ जाने, बुढी लिएर कहाँ जाने हामीहरू? पैसा पनि छैन, केही पनि छैन, कहाँ जाने? खानु मान्छे मरिरहेछ।
यहाँ तपाईँको वडा अध्यक्षहरू आउनुहुन्न, मेयरहरू आउनुहुन्न?
आउँदैन नि त, आएपछि त आउँछ, बेला बेलामा आउँछ,
आएर के भन्नुहुन्छ?
भोट लिने काम छ त मेयर आउँछ
भन्छ बस्नु बस्नु भन्छ। त्यो मेरो गएपछि फेरि आर्मी आउँछ, भन्छ खाली गर्नु, त्यो भन्छ।
भेट अब जनता
के गर्ने हामीहरू, कहाँ जाने अब, गरिब मान्छे हो।
ए
मसँग 2 रुपियाँ भयो भने म यो ठाउँ त छोडिदिन्थ्यो।
ल ठिक छ, यतापट्टि ल, यता दाइ, यता काका आउनु त, यता आउनु त। वडा अध्यक्षहरू आउनुहुन्छ होला,
मेयर त यहाँ फर्केर आउँदै आउँदैन।
कहिले आउँदैन?
भोट लिनको बेलामा त चाहिने बाबु दादा गर्न आउँछ, गोर लाग्न आउँछ। अब उसको काम सिद्धिएपछि त फर्केर पनि आउँदैन। जनता मऱ्यो भने बाँच्यो भने उसलाई केही मतलबै छैन,
यहाँ के के समस्या छ अरू? शिक्षा, स्वास्थ्य, के के समस्या छ? रोजगारको त छँदैछ।
अरू केही रोजगार पनि छैन, के को छैन। अब मान्छे यत्रो 200 150 200 बस्कित छ। अब दुनियाँ संसार मतलब बोनी बुता गरेर पालेको छ, बालबच्चालाई आमा बुवालाई पालिएको छ,
यहाँ बस्नु दिएदेखि, बस्नुको लागि चाहिँ ढुक्कसँगले बस्नु पाएदेखि जीवन त जसरी पनि चलाइन्थ्यो भन्ने लाग्छ।
चलाउँथ्यो। अन्त त्यो पनि छैन। पटक पटक आउँछ, किल्ला गाड्छ, नापेर जान्छ, 60 60जना आउँछ, यहाँबाट घर उखाल, यहाँबाट घर उखाल्नुपर्छ, हट्नुपर्छ भनेर भन्छ। अब यहाँको मान्छे केही छैन, न घर छ न घर आरी छ, प्योर सुकुम्बासी छ।
गाह्रो छ, गाह्रो छ।
अनि कहाँ जान्छ यो? अब अन्त गए पनि अन्त पनि जग्गा हुनु पर्यो, अब त्यो पनि छैन। गाउँमा पनि जसको घर छ घर आरी छ उसले बसिया छ। अब सुकुम्बासी प्योर भएर यहाँ आएर बसिया छ। अब यहाँबाट उखालेर कहाँ जान्छ?
अब
अघि जग्गा दिनु पर्यो, जग्गा दिनु पर्यो, उखालेको पैसा दिनु पर्यो, अनि मात्रै यिनीहरू उखाल्न पाउँछ, न त पाउँदैन।
पाउँदैन भन्ने लाग्छ। यदि उखाल्यो भने के गर्ने?
अब जबरजस्ती उखाल्यो भने त अब जबरजस्तीको केही सीमा छैन। अब त्यो आउनु पर्यो मेयर, समाजले जे भनेपछि त्यही हुन्छ।
नेपाल सरकारले हेर्नु पर्यो नि होइन?
नेपाल सरकारले हेर्नु पर्यो,
सरकार कसको लागि त? जनताकै लागि।
जनताकै लागि त हो नि नेपाल सरकार।
अब जबरजस्ती चाहिँ नगरे हुन्थ्यो लाग्छ, अर्को ठाउँ व्यवस्था गर्दै हुन्थ्यो होइन?
जी हजुर, ठिकै छ, यही व्यवस्था ठिकै
कि कसो?
कहलकै हमरा सबके कहू बैठेतै तब ने हमसब जेबै।
छ।
हमसब गरीब आदमी छियै, घरारियो है बैंकमे, हमसब नांगलो बनबै छियै तऽ खाइ छियै, नहि बनबै छियै ओहने रहै छियै, नहि खेत नहि पथार नहि कुछो नहि।
के अरे लोन पनि लिनु भएको छ?
लगमे लेने छियै आ घरारी बैंकमे धऽ के कर्जावलाके देली उठाके।
यहाँनिर प्रशस्तै तपाईँको एउटा समस्या यहाँहरूको आवासको मात्रै होइन समस्या, लघुवित्तको समस्या पनि रहेछ। लघुवित्तमा संस्था कतिवटा संस्थामा ऋण लिनु भएको छ?
5 लाख लेने छियै।
5 लाख।
हँ, ताहिमे 4.5 लाख देलकै, 50,000 तऽ कर्जावला सबके देली।
अनि के गर्नुभयो त?
बौओ गेलै विदेश तऽ अथीमे धऽ देने सप्लाइमे।
पैसा लिनुभयो, ऋण तिर्दिनु भयो। अब कहाँबाट ल्याएर किस्ता तिर्ने त?
हँ, तऽ ओ ऋण ग्रामीण बैंकमे छै।
तिर्दै हुनुहुन्छ? तिर्दै हुनुहुन्छ?
हँ, आरो बाँकिए है कर्जा सब।
कसरी तिर्नुहुन्छ?
आब ओ सूदके सूद जोड़िके ले जाइ है। आब ओ गरीब आदमी छियै तऽ ओहिके ब्याजके फोन ब्याज बनाके ओहिके मुहर बनाके तब ओते तीरऽ पड़ै है।
अनि तपाईँले एक दिन किस्ता तिर्नु सक्नु भएन भने के हुन्छ?
किर्ता सब सधा देलियै आ मात्र आब ओहिमे से आब 5 लाख लेने छियै 17,000के, आब कतहु कतहुसँ कमाके ओ तब तीरऽ पड़ै है।
घरमा ताला मारिसक्यो।
हँ, आ देखियौ ताला मारै है, कहै है घरमे नहि देती तऽ तले मारि देबै, घरमे से बेलखा देबै।
ताला मारिदिन्छ, गाली गर्छन्।
हँ, एहिमे बोलू। हँ, अभी दिन राति ओहि दुआरे कर्जा दुआरे बेटो सब गेलै तऽ साथ देने है, ओकरो सुनिके ओहो अबै है 6-6 लाख।
ल ठिक छ, हुन्छ।
हँ।
यो समस्या उहाँहरूले अब किस्ता चलाउनु भएको छ लघुवित्तमा, कतिले ऋण तिर्न नसक्ने अवस्था रहेछ। अब यतापट्टि दिदी पनि यता देखाइदिनु त, थुप्रोजना बस्नु भएको छ। यो आमा दिदी बहिनीहरूको यो समस्या उहाँहरूले के बुझ्नुहुन्छ होला वास्तवमा भन्दा? लघुवित्त भने के, अनि यहाँका समस्या के भइरहेछन्, अब हाम्रो जीवन कसरी अगाडि बढाउनु होला भन्ने कुरो उहाँहरूलाई के थाहा होला? उहाँहरू यो पीडामा हुनुहुन्छ। म कुरा नेपाली अलिक बुझ्नुहुन्छ नि? बुझ्नुहुन्न? नेपाली बुझ्दैन?
नहि, हमरा नहि होइए बात।
नै बुझल्ছি। तपाईँ बुझ्छ नि? किस्ता तिर्नु सकेन भने के गर्छन् अरे? आएर
न किस्ता सधैँ आउनुहुन्छ, मलाई पैसा दे न त तँलाई यहाँबाट उसो पक्रेर लग्छु रे, थानामा हालिदिन्छु रे से भनिरहेछ।
थानामा हालिदिन्छु भन्छ, अनि गाली बेइज्जती गर्छ।
सबै गर्छ। किन लिने खानालाई लिए दिनलाई किन नदिए, मैले दिन्छु भनेर कमायो भने दिन्छु भने अहिले छैन, समस्या छ, अहिले खानालाई गाह्रो हुन्छ, भयो भने दिन्छु।
यो तपाईँहरूको यहाँ टोलको अध्यक्ष को छ?
अध्यक्ष कति भन्छ त्यो हरदेव मामाले बनाएको छु।
हरदेव मामै हुनुहुन्छ। ए उहाँले तपाईँहरूलाई यहाँ ल्याउनु पनि भयो, तपाईँहरूको सुख दुःख उहाँले हेर्नुहुन्छ।
सबै चिजमा दुःखमा पनि त्यही साथ दिनुभयो, दुःखमा पनि काम पनि त्यही कुनै कुनै लगाइदिनुहुन्छ भन्नुहुन्छ।
ठिक छ, ल यो उहाँहरूको समस्या उहाँहरू सबैलाई देखाइदिनुहोस् त एकपटक। यो उहाँहरूको समस्या मैले राखेँ, अब कति उहाँहरूको समस्या राख्नु सक्दिनँ म। यो उहाँहरूको समग्रमा मेजर समस्या भनेको चाहिँ यो औरी खोलाको किनारमा उहाँहरूले जीवन बिताइरहनु भएको छ। नेपाल आर्मीले उठेर जा भन्छ अर्कोतिर, अर्कोतर्फ हरेक वर्ष खोलाको यो बाढी कटानले गर्दाखेरि भाग्नुपर्ने अवस्था छ। यहाँ शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी केही पनि छैन। त्यस बिचमा यहाँको स्थानीय सरकार पनि छ, तर स्थानीय सरकारले पनि नहेरेको गुनासो उहाँहरूको छ। उहाँहरूको जस्तो समस्या छ यो नयाँ बस्ती, यो मिथिला नगरपालिका वडा नम्बर 2 को नयाँ बस्ती भर्खरै उहाँहरू बस्नु भएको छ। समस्या जस्ताको तस्तै राखिदिएका छौँ। र यदि यहाँका स्थानीय सरकारका कोही जनप्रतिनिधिहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँले यस ठाउँका जनताहरूलाई सम्बोधन गर्नुहोस्। तपाईँका जनताहरू रोइरहेका छन् म भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै यहाँ बस्ती बसाउनु हुने हरिदेव महतोजीसँग म छोटो कुराकानी गर्छु। अब सर अन्तिममा अब यहाँनिर तपाईँको तमाम जनताहरूसँग कुराकानी गर्यो, तपाईँले नै यहाँ ल्याएर प्रतिनिधित्व गरेर यहाँ ल्याउनु भएको रहेछ।
हजुर
उहाँहरूको अब आँखामा आँसु छ, समस्या छ, भोक छ, पीडा छ, तृष्णा छ। यो सबै तमाम समस्या हुँदाहुँदै पनि यहाँको स्थानीय सरकार पनि छ नि त। भुइँ मान्छेको लागि त स्थानीय सरकार हामी छौँ भन्छ, समृद्ध नेपाल सुखी नेपालीको नाराहरू छ।
हजुर,
के भन्नुहुन्छ अन्तिममा?
अब म त यही भन्छु, स्थानीय सरकारलाई पनि र प्रदेश सरकारलाई पनि र केन्द्रीय सरकारलाई पनि, यिनीहरू नेपाली जनता हो। नेपाली जनताको जुन बाँच्ने अधिकार जुन राज्यले दिएको हुन्छ र जुन हाम्रो मौलिक अधिकार छ, त्यसलाई मध्यनजर राखेर उहाँहरूलाई के गरी बाँच्छ, के गरी बस्छ, के गरी यिनीहरूले जीविका चलाउँछ, कपासको व्यवस्था गरिदिनु पर्यो भनेर म त्यही भन्न चाहन्छु।
घाँस बाँस कपासको व्यवस्था त सरकारले गर्नुपर्छ नि। हुन्छ, यो मौलिक अधिकारभित्र पर्ने घाँस बाँस कपास यो तिनवटा चिजको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ र उहाँहरू यो अवस्थामा हुनुहुन्छ। र यो ठाउँमा नयाँ बस्तीको समस्या हामीले राखेको छौँ र हामीलाई धेरै टाढाबाट हामी सुदूर पूर्वबाट आएर चाहिँ यहाँनिर आएर चाहिँ यो समस्याको विषयमा बोलिराख्नुपर्ने सायद जरुरी थिएन होला, तर यहाँका समस्याहरू थाहा पाइसके पछाडि उहाँसँग सम्पर्क भएपछि हामी यहाँ आएका छौँ। र यहाँका यदि सञ्चारकर्मी कोही मित्रहरू तपाईँहरू हेर्दै हुनुहुन्छ यस भिडियोलाई भने तपाईँको आफ्नो स्थानीय ठाउँमा पनि तपाईँका जनताहरू, तपाईँको छिमेकी दाजुभाइ दिदीबहिनीहरू रोइरहेका छन्, उहाँहरूको विषयवस्तुलाई पनि एउटा उठान गरिदिनुहोस् र उहाँहरूले पनि राहत पाउन सकोस्, ताकि तपाईँहरूले सञ्चारकर्मबाट उहाँहरू जस्ता भुइँ मान्छेको आवाज उठाइदिनुहोस् भन्ने अनुरोध गर्दै आजको यो भिडियो सामग्रीबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।